कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको अपार सम्भावना भएको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, प्रष्टै छ, अपार सम्भावना भएर पनि नेपालको अस्थिर र प्रतिबद्धता रहित राजनीति, अनेक स्वार्थ टकरावका कारण नेपालको जलविद्युत क्षेत्रको विकास हुन सकेको छैन र माग र आपूर्ति बीच ठूलो खाडल छ, परनिर्भरता बढेको छ। विभिन्न आयोजनाहरूको घोषणा त हुन्छ तर तिनको कार्यान्वयन हुने सक्ने अवस्था देखिँदैन। 10 वर्षीय जलविद्युत विकासको जुन घोषणा सरकारले 7-8 महिना अगाडि गरेको छ त्यसमा पनि आशातीत प्रगति देखिएको छैन। यसै सन्दर्भमा केही दिन अगाडि बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले पनि केही महत्त्वपूर्ण निर्णयहरू गर्ने जमर्को देखाएको छ। आजको ऊर्जा बहसमा कुराकानीका लागि हामीले नेपाल विद्युत प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत इन्जिनियर कुलमान घिसिङ र अर्का अतिथि स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानका महासचिव इन्जिनियर कुमार पाण्डेलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्नमा चाहन्छु। यहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्कार,
हजुर, सर्वप्रथम यहाँलाई अब बधाई, नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुनुभएको छ।
धन्यवाद।
र पहिला कुराकानी सुरु गरौँ। केही दिन अगाडि यहाँहरूको सञ्चालक समितिको बैठक बस्यो, केही महत्त्वपूर्ण निर्णयहरू गर्यो, जसमा एउटा अहिले जुन सरकारले गरिरहेका अध्ययनमा को क्रममा रहेका आयोजनाहरू छन्, जुन नेपाल विद्युत प्राधिकरणले गरिराखेका छ, तिनलाई कम्पनी मोडलमा लगेर विकास गर्ने भन्ने यहाँहरूको छलफल भयो। यो कसरी अगाडि बढ्छ? अब ठुला आयोजनाहरू पनि छन्, यहाँहरूले निर्णय गरेका 600 मेगावाटभन्दा माथिका आयोजना पनि छन् र 87 मेगावाट जस्ता, तामाकोशी 5 जस्ता आयोजनाहरू छन्। कसरी अगाडि बढाउने सोच राख्नु भएको छ प्रमुख कार्यकारी अधिकृतज्यू?
सर्वप्रथम यो कार्यक्रम जुन हामीले सञ्चालक समितिको म आएपछिको दोस्रो बैठकले जुन सैद्धान्तिक रूपमा स्वीकृति दिएको छ, यो चाहिँ हाम्रो ऊर्जा मन्त्रीज्यूले घोषणा गरेको 37 बुँदे जुन घोषणा थियो त्यसकै निरन्तरता हो।
हजुर,
र यो
यो 37 बुँदे 10 वर्षे जुन विकास कार्यक्रम छ सरकारले घोषणा गरेको, त्यसैको निरन्तरता हो होइन? एक किसिमले
37 बुँदेमा धेरै कुरा थप पनि छन्।
थप पनि छ।
त्यस अन्तर्गतलाई त्यो जुन ऊर्जा सङ्कट कार्ययोजनामा भएका कुराहरूलाई पनि केही निरन्तरता दिने कुराहरू छन्।
हजुर
37 बुँदे भनेको हाम्रो ऊर्जा मन्त्रालयले हाम्रो नयाँ ऊर्जा मन्त्री आएपछि घोषणा गरेको कार्यक्रम हो।
हजुर
त्यसमा हामीले उल्लेख भएकै कुराहरूलाई हामीले जुन विद्युत प्राधिकरणको बोर्डले निरन्तरता दिने र यसलाई एक्जिक्युसनमा लाने हिसाबले निर्णय भएको हो। अब कम्पनी मोडेलमा विद्युत प्राधिकरणको प्रोजेक्टहरूलाई लामो समयदेखि विद्युत प्राधिकरणले लाइसेन्स लिएर बसेका प्रोजेक्टहरू छन्, कहिले पनि त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुँदैन।
हजुर,
लाइसेन्स लामो समयसम्म चाहिँ विद्युत प्राधिकरणले होल्ड गरेर बसेको जस्तो देखिन्छ, तर त्यसको इम्प्लिमेन्टेसन हुँदैन।
हो,
किन त भन्ने कुरालाई एड्रेस गर्नको लागि यो मोडलमा जाने भनेर हामीले अगाडि बढाएका हौँ। अब विद्युत प्राधिकरणसँग अहिले 6-7वटा लाइसेन्सहरू छन्। यी लाइसेन्सहरूलाई तत्काल एक्जिक्युसनमा लानलाई, इम्प्लिमेन्टेसनमा लानलाई एउटा न एउटा विधि अपनाउनुपर्छ। विद्युत प्राधिकरणले यदि यी प्रोजेक्टहरूलाई गर्न नसक्ने हो भने त्यही हिसाबले छोड्नुपर्छ र लाइसेन्स होल्ड गरेर म आइपिपीलाई पनि होल्ड गर्न पाउँदैन भन्छ, विद्युत प्राधिकरणले चाहिँ पनि गर्नु हुँदैन।
छोड्नु पर्यो। हजुर, हो हो
त्यो भएको हुनाले यसलाई चाहिँ अब कसरी जाने त भन्ने विषयमा हामीले धेरै छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यसलाई यो जुन कम्पनी मोडलमा जाने भनेर हामीले अगाडि बढाएका छौँ। कम्पनी मोडल भनेको के हो भने विद्युत प्राधिकरणले जुन लगानी गर्न सक्ने क्षमता छ त्यो क्षमतासम्मको सबै कम्पनीमा विद्युत प्राधिकरणको लगानी हुन्छ, मेजोरिटी सेयर हुन्छ। जुन प्रोजेक्ट विद्युत प्राधिकरणलाई फिजिबल छैन अथवा अहिलेको अवस्थामा प्रोजेक्ट चाहिँ राम्रो छैन, एट्र्याक्टिभ छैन, जनताको लगानीलाई एट्र्याक्टिभ छैन भने त्यो प्रोजेक्टहरू चाहिँ अरू विधिबाट अगाडि बढ्नुपर्छ अथवा त्यसलाई चाहिँ होल्ड गर्नुपर्छ भन्ने लाइनमा जानुपर्छ भनेर।
हजुर। एउटा यसमा प्रमुख कार्यकारी जस्तो अब यहाँ चिलिमे आयोजनामा काम गर्नुभयो प्रमुख भएर, अब यो आयोजनालाई अहिले सफल रूपमा हेरियो र अहिले कम्पनी मोडलमा नेपाल विद्युत प्राधिकरणले अगुवाईमा विकास गर्न खोजिएको माथिल्लो तामाकोशी भए। अब नेपाल विद्युत प्राधिकरण स्वयं आफैले बनाएका आयोजनाहरूको अवस्था सकारात्मक नहुनु, अब झमेलिया, राउघाट, कुलेखानी तेस्रो, अनि यी कम्पनी मोडलमा लगिएका आयोजनाहरू चाहिँ अलिकति सफल रूपमा देखिनुको कारण के देख्नुहुन्छ तपाईँ?
यसमा दुई तिनवटा कुरा छन्।
हजुर,
पहिलो कुरा त निर्णय प्रक्रियामा छिटो हुने। विद्युत प्राधिकरणको बोर्ड कहिले त 6 महिना बस्दैन, मन्त्री परिवर्तन हुनासाथ त्यहाँ सचिव परिवर्तन हुन्छ, धेरै कुरा हुन्छन् र लामो समयसम्म त्यो बोर्ड बस्दैन, त्यो निर्णय प्रक्रिया लामो हुन्छ, त्यसको चाहिँ ब्युरोक्रेटिक च्यानल लामो छ र सरकारको डाइरेक्ट इन्फ्लुएन्स हुन्छ। एउटा कुरा त्यो हो। जब कम्पनीमा जान्छ त्यो अलिकति डाउन साइज हुन्छ, अलि डाउन स्ट्रिममा जान्छ, त्यो भएपछि त्यहाँ छुट्टै बोर्ड हुन्छ, सानो बोर्ड हुन्छ र त्यहाँका प्राधिकरणकै म्यानेजिङ डिरेक्टरले लिड गर्छ र बाहिरका पनि सञ्चय कोषदेखि लिएर बाहिरको पनि जो लगानीकर्ताहरू छन् उहाँहरू पनि भएको हुनाले निर्णय प्रक्रिया एकदमै छिटो हुन्छ, छिटो छरितो हुन्छ एउटा, अनि म्यानेजमेन्ट पनि व्यवस्थित हुन्छ। र अर्को कुरा चाहिँ विद्युत प्राधिकरणमा फाइनेन्सिङको, विद्युत प्राधिकरणले गर्ने प्रोजेक्ट भनेको तत्काल फाइनेन्सिङ हुन सम्भावना गाह्रो छ, किनभने कि सरकारले गर्नु पर्यो, विद्युत प्राधिकरणले कसैलाई पनि लोन दिँदैन, कसैले पनि जस्तो यिनीका सञ्चय कोषले विद्युत प्राधिकरणले लोन दिन मिल्दैन।
हजुर, कम्पनीलाई दिने भयो,
कम्पनी भएपछि फाइनेन्सिङ जुटाउनलाई पनि हाम्रो आन्तरिक रिसोर्सलाई पनि तत्काल चाहिँ म्यानेज गर्नलाई त्यस कसरी चाहिँ म्यानेज गर्ने भन्ने विषयमा त्यो एफिसियन्ट मेकानिजम हुन्छ र डिसिजन फास्ट हुने चाहिँ फाइनेन्सिङ पनि जुट्ने, सङ्कलन गर्न सक्ने, स्थानीयको पनि जुन लोकल पार्टिसिपेसन जुन हुन्छ, लोकल पार्टिसिपेसन मात्र ओनरसिपको कुरा हो।
रकम गर्न सङ्कलन गर्न र स्थानीयको पनि पार्टिसिपेसन हुन सक्ने।
ठुलो ओनरसिप चाहिँ कसरी क्रिएट हुन्छ भने कर्मचारीको ओनरसिप ठुलो क्रिएसन भएको छ, किनभने कर्मचारीले पैसा तिरेर केही सेयर लिएको छ, स्थानीयले लिएको छ, जनताले, नेपाली जनताले लिएको छ भने होल नेपाली जनताको चाहिँ ओनरसिप क्रिएसन हुन्छ। त्यहाँ ओनरसिप भइसकेपछि सबैको अब्लिगेसन हुन्छ, त्यहाँ उत्तरदायित्व हुन्छ, सबै जिम्मेवारीपूर्वक काम गर्ने चाहिँ वातावरण बन्ने हुनाले यस्ता प्रोजेक्टहरू अलिकति फास्ट ट्र्याकमा जान्छ।
हजुर, अगाडि बढ्नु। हजुर, मार्शलज्यू, कस्तो हो नेपाल विद्युत प्राधिकरण? अब यहाँहरूको सरकारको एउटा कार्यकारी बडी भयो सरकार, अब प्राधिकरण, अब यहाँहरूको पनि पिपिए गर्नेदेखि लिएर सबै किसिमको सम्पर्क कार्यालय नेपाल विद्युत प्राधिकरण भयो। यो निर्णय यहाँहरूको निजी क्षेत्रको कस्तो धारणा राख्नुहुन्छ यहाँहरू? यो कम्पनी मोडलमा गएर आफै नेपाल विद्युत प्राधिकरणले आयोजनाहरू निर्माण गर्दाखेरि निजी क्षेत्रमा कस्तो प्रभाव पर्छ?
म अलिकति पछाडि जाउँ।
हजुर
अहिले सरकार परिवर्तन भएपछि हामीले पहिलादेखि भनिरहेको केही कामहरू भए जुन नभएको भए हुन्थ्यो।
हजुर,
जस्तै हामीले के भन्छौँ भने सरकारमा परिवर्तन हुँदाखेरि यसका विभाग, यसका मन्त्रालय सबैमा परिवर्तन होलसेल रूपमा आउनु पर्दैन भन्ने, अब आउनु हुँदैन भन्ने निजी क्षेत्रको धारणा हो। तर अहिले नयाँ मन्त्रीज्यू वा नयाँ प्रधानमन्त्रीज्यू आएपछि हाम्रो नयाँ मन्त्री आउनुभयो, नयाँ सचिव आउनुभयो, नयाँ डिजी आउनुभयो विद्युत विकास विभागमा, प्राधिकरणमा नयाँ एमडी आउनुभयो भनेपछि यो प्रवृत्ति जहिले पनि कायम रहने हो भने चाहिँ यो एउटा मलाई लाग्छ सबैजनाले यो चाहिँ राम्रो प्रवृत्ति होइन भनेर स्वीकारेको अवस्था हो र यो नभइदिएको भए हुन्थ्यो भन्ने हाम्रो कुरा हो। यति भन्दा भन्दै हामीले के भन्नुपर्छ भने अहिले जुन सचिवज्यू आउनुभयो वा एमडी साहब आउनुभयो, उहाँहरू चाहिँ यही क्षेत्रको मान्छे आइदिनु भयो धन्नले, होइन? सचिवज्यू पनि मन्त्रालयमै 20औँ वर्ष 25औँ वर्ष काम गरेको मान्छे आउनुभयो र एमडी साहब पनि एक हिसाबले आइपिपी नै आउनुभयो। हाम्रो त अब उहाँहरू पनि आइपिपी नै चलाएर बसेको मान्छे आउनुभयो। त्यसैले हामीलाई त्यसमा चाहिँ खुसी छौँ। त्यसमा चाहिँ हामीलाई एक हिसाबले अब चाहिँ अगाडि बढ्छ कि केही, अब हाम्रो पीडा उहाँहरूले बुझ्नुहुन्छ कि भन्ने हामीलाई लागेको छ। त्यसैले अब तपाईँको प्रश्नको जवाफमा चाहिँ के हो भने नेपालको विद्युत क्षेत्रको विकासमा, होइन, एउटा सबल सुदृढ सक्षम नेपाल विद्युत प्राधिकरण भएन भने नेपालको विद्युत क्षेत्र अगाडि बढ्दैन।
बढ्छ।
त्यो प्रश्न कुरा हो। यो आइपिपी आफै अगाडि बढ्छु भनेर प्राधिकरणलाई छोडेर आइपिपी अगाडि बढ्न सक्दैन र यो सेक्टरको विकासको लागि एउटा सक्षम र सबल विद्युत प्राधिकरण चाहिन्छ। आज विद्युत प्राधिकरणको स्थिति नाजुक अवस्थामा छ र नाजुक अवस्थामा पुर्याइयो विभिन्न कारणले 20औँ 30औँ 40औँ वर्षको इतिहासमा, 40 त होइन 30 वर्षको इतिहासमा यसलाई यो अवस्थामा पुर्याइएको छ। यसमा राजनीतिकरण भयो होला, कर्मचारीकरण भयो होला, युनियनकरण भयो होला, विभिन्न कुरा भए। तर आज यथार्थ त यही हो होइन। एक वर्षमा 12.25 अरब रुपियाँको चाहिँ घाटा बेहोर्ने संस्थाको रूपमा आज हामीले प्राधिकरणलाई हेरिराखेका छौँ। भनेपछि यो संस्थाप्रति अघि भन्नु भने हामीलाई कसैले लोन दिँदैन भनेर कसले लोन दिन्छ? जुन संस्था वर्षको 12 अरब रुपियाँ चाहिँ घाटा जान्छ त्यसलाई लोन दिन पनि त गाह्रो मान्छ नि त संस्थाहरूले। भनेपछि प्राधिकरणलाई बलियो बनाउनु सबैको हितमा छ। त्यो हिसाबले प्राधिकरणले अब एउटा मोडल के भने हामी पनि निजी क्षेत्रको अवधारणाबाट अगाडि बढ्छौँ भन्ने मोडल ल्याउनु चाहिँ मलाई लाग्छ आजको अवस्थामा सबभन्दा राम्रो मोडल हो, होइन।
मोडल राम्रो।
त्यो मोडलबाट जाँदाखेरि उहाँहरूले आफ्नो स्ट्रेन्थ, उहाँको व्यक्तिगत भनौँ न म्यान पावरको स्ट्रेन्थ होला, उहाँहरूको पुँजीको स्ट्रेन्थ होला, उहाँहरूको चाहिँ इतिहास होला, उहाँहरूको अनुभव होला, त्यो र बजारलाई चाहिँ एक ठाउँमा ल्याउँदाखेरि र आज बजारले चाहिँ हाइड्रो पावरलाई एकदमै अप्रिसिएट गरेको छ, यसलाई चाहिँ खुबै रुचाएको छ भने त्यो कन्टेक्स्टमा उहाँहरूले जुन यो नयाँ प्रयोग गर्न लाग्नु भएको छ, जुन कुरा हामीले पहिल्यै भनिरहेको छौँ, बुढीगण्डकीलाई प्राइभेट कम्पनीमा लैजानुहोस्, यसलाई पब्लिक कम्पनीमा लैजानुहोस् भनेर हामीले सुरुदेखि भनिरहेको हो। अब कहिले के भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, कहिले अब आखिरमा गएर विकास समितिमा बस्यो, यसबाट खास काम अगाडि बढेन। तर अब यसलाई कम्पनी मोडलमा लैजाइन्छ वा अरू प्रोजेक्टलाई पनि कम्पनी मोडलमा लैजान्छ, प्राधिकरणको पनि त्यसमा सहभागिता हुन्छ, निजी क्षेत्र पनि आउन सक्छ, पब्लिक सेक्टर पनि आउन सक्छ भने त्यो चाहिँ एकदम राम्रो मोडल हुन्छ।
हजुर, उहाँले भन्नुभयो जस्तै अब नेपाल विद्युत प्राधिकरणलाई अनेक किसिमका राजनीतिक हस्तक्षेप, राजनीति यस हिसाबले अब मन्त्रालयको बेला बेलामा हुने गरेको हस्तक्षेप भन्ने सुनिन्छ। कस्तो अब तपाईँ लामो समयदेखि काम गरिराख्नु भएको छ, अब विद्युत प्राधिकरणलाई राम्रोसित बुझ्नु भएको छ। अब नेपालमा योजनाहरू बन्छन्, अब कार्यान्वयनमा ठुलो समस्या देखिन्छ र जिम्मेवारी लिनु पर्दैन र फेरि कहिलेकाहीँ एउटा भन्छ नि नेपालीमा हलो अड्काएर गोरु चुट्ने प्रवृत्ति, काम गर्ने वातावरण नदिने अनि एकजनालाई दोष लाउने प्रवृत्ति पनि देखिन्छ। कस्तो देख्नुहुन्छ अब जस्तो अहिले भन्ने हो भने 6-7 महिनामा 10 वर्षीय विद्युत विकास कार्यक्रमका 99 बुँदामा 67 बुँदामा केही न केही प्रगति हुनुपर्थ्यो, त्यसमा केही हुन सकेको छैन। के स्थिति देखिन्छ प्रमुख कार्यकारी अधिकृत?
अब पहिलो कुरा चाहिँ यो हामी घोषणा गर्छौँ इम्प्लिमेन्टेसन हुँदैन भन्ने कुरामा म अहिलेसम्मको स्थिति त्यो पनि देखिएको छ।
हजुर,
तर मेरो दायित्व चाहिँ के हो भने प्राधिकरणबाट गर्नुपर्ने त्यो 99 बुँदेमा होस् वा 37 बुँदेमा होस्, गर्नुपर्ने मन्त्रालय र प्राधिकरणले गर्नुपर्ने।
धेरै त्यसमा बुँदा त मन्त्रालयले गर्नुपर्ने थियो,
ऊर्जा सेक्टर थेगेर बसेको भनेको प्राधिकरण नै हो र त्यो भित्र गर्नुपर्ने भन्ने विषयहरूलाई हामी पुराका पुरा हामी गर्छौँ, इम्प्लिमेन्टेसन गर्छौँ।
हजुर,
त्यही लाइन त्यो भनेको त्यो वास्तवमा भने 99 बुँदामा पनि यो 37 बुँदामा पनि मेरो इनपुट पनि राम्रै छ। त्यो भएको हुनाले यी विषयहरूलाई हामीले इम्प्लिमेन्टेसनमा लान्छौँ। हाम्रो सबभन्दा ठुलो चाहिँ समस्याको विषय नै कार्यान्वयनको विषय हो। कार्यान्वयन योजना बनाउँछौँ, कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्न खोजेर पनि गर्न दिइँदैन भन्ने कुराहरू छन्। त्यसलाई पुराका पुरा कार्यान्वयन हुनुपर्छ, हामी गर्छौँ। र प्राधिकरणबाट गरिने प्रोजेक्टहरू, प्राधिकरणका यो जलविद्युत मात्रै होइन, यो जुन जेनेरेसनको मात्रै कुरा होइन, ट्रान्समिसनका कुरा छन्, डिस्ट्रिब्युसनका कुरा छन्, यी चाहिँ प्रोजेक्टहरूलाई अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टलाई तत्काल अगाडि बढाइएन भने हामीलाई ठुलो निकट भविष्यमा ठुलो समस्या आउनेवाला छ। यो जेनेरेसन मात्रै गरेर पनि पुग्नेवाला छैन। ट्रान्समिसन कन्स्ट्रेन्ट ठुलो छ, त्योभन्दा ठुलो कन्स्ट्रेन्ट अहिले डिस्ट्रिब्युसनमा छ। अब डिस्ट्रिब्युसनमा भन्नेमा चाहिँ काठमाडौँको हामी अहिले चाहिँ थप जति पनि चाहिँ पावर दिन्छु भन्ने अवस्थामा पनि हामीले घर घरमा बिजुली पुर्याउनलाई अब गाह्रो स्थिति छ। त्यसलाई ठुलो चाहिँ डिस्ट्रिब्युसन सिस्टमलाई ओभरअलिङ गर्नुपर्ने छ। यो सबै कुरालाई गर्नलाई एउटा ओनरसिप लिएर, सबभन्दा ठुलो कुरो ओनरसिप हो। संस्था प्रमुखले ओनरसिप लिनुपर्छ, संस्थाका हरेक व्यक्तिले ओनरसिप लिनुपर्छ, मन्त्रीले लिनुपर्छ, सचिवले लिनुपर्छ। यो काम गर्छु, यो हामीले प्लानिङ गरेका छौँ, यसरी गर्नुपर्छ भनेर मात्रै पुग्दैन। ओनरसिप लिएर आजको आज डिसिसन गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ। त्यसमा हामी सायद मेरो विचारमा अहिलेको टिम एकदमै डिटरमाइन्ड छ र यो हामी अगाडि बढाउँछौँ भन्ने हामीलाई विश्वास छ।
हजुर, हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणमा केही दिन अगाडि मात्र आफ्नो कार्यभार सम्हाल्नुभएका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर कुलमान घिसिङ, यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाली फानका महासचिव इन्जिनियर कुमार पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर कुलमान घिसिङ, यसै गरी इपानका महासचिव कुमार पाण्डे। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो ब्रेकमा जानु अगाडि हामी निजी क्षेत्रको अहिलेको अवस्थाका बारेमा कुराकानी गर्दैथ्यौँ पाण्डेज्यू।
हजुर, मलाई के लाग्छ भने यसलाई निजी क्षेत्रले कसरी हेरिरहेको छ भन्ने कुरालाई एक दुई भिन्न भिन्दै पाटबाट हेर्न सकिन्छ। एउटा के हो भने आज निजी क्षेत्रले कुल ऊर्जाको 30%, 30% जति चाहिँ सप्लाई गर्छ विद्युत प्राधिकरणलाई, होइन? त्यो भनेको ठुलो राशि हो, ठुलो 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 क्वान्टिटी हो। हिजो हामी एमडी साहबसँग बस्दाखेरि उहाँले एउटा कुरा के गर्नुभएको थियो भने तपाईँ निजी लगानीकर्ताहरू भनेको मेरो 30 वर्षका सप्लायर हो तिमीहरू, त्यसैले तिमीहरूको हित नै एनइएको हित हो, न त कसरी पाउँछ एनइएले 30 वर्षलाई बिजुली भन्ने कुरा उहाँले भन्नुभएको थियो।
हजुर हजुर,
भनेपछि हामी लङ टर्म यो क्षेत्रमा खेल्ने खेलाडी हौँ। त्यसैले एउटा कुरा यहाँ कुरा के हो भने चिलीमा एउटा सफल आयोजना भनेर भनियो र सफल पनि हो। के मानेमा सफल हो भने 20 मेगावाटको प्रोजेक्टले 10 वर्षभित्र अर्को 300 मेगावाट करिबको चाहिँ आयोजनाहरू आफै प्रवर्धन गर्न सक्छ भने त्यो भनेको सफलताको प्रतीक हो। तर चिलीमेले त्यो गर्नलाई के गर्नु पर्यो त भनेदेखि प्राधिकरणले उसलाई पिपिएमा 1 रुपियाँ बढी दिनु पर्यो। आज दिइरहेको हामी लगानीकर्ताहरूलाई दिइरहेको रेटमा 1 रुपियाँ बढाएर दिएको हो, तर 1 रुपियाँ बढाएर दिँदाखेरि नेपालमा बनेका आयोजनाहरूले, नेपालीको पैसाले बनेका आयोजनाले 10 वर्षमा 15 गुणा बढी विद्युत उत्पादन गर्न सक्दो रहेछ भन्ने उदाहरण चिलिमे हो। भनेपछि आज हाम्रो एमडी साहबसँग कुरा यही हो, आज नेपाली लगानीकर्ताहरू यो क्षेत्रमा छौँ, हामी लगानी गरिरहेछौँ, दुःख सुख बेहोरिरहेका छौँ। यदि हामी सफल हुने हो भने जुन तरिकाले चिलिमे एउटा सफल आयोजना भयो, जुन उहाँलाई राम्रो त्यसमा अनुभव छ, उहाँले धेरै वर्ष त्यहाँ सेवा गर्नुभयो, त्यो हामी त्यसलाई डुप्लिकेट गरौँ, त्यसलाई चाहिँ फेरि फेरि अरू आयोजनामा लगाउन सक्यौँ भने हामीलाई लाग्छ निजी क्षेत्रले प्रवर्धनको रूपमा चाहिँ ठुलो ठुलो भूमिका खेल्न सक्छ। अब निजी क्षेत्रको आयोजनाहरू अब अहिले गएर धेरै जसो पब्लिकमा गइसक्यो, चिलिमे जस्तै। र चिलिमेको आज उहाँले भन्नुभएको छ मैले रसुवाका चाहिँ झुप्रोमा बस्ने मान्छेहरूलाई लखपति बनाएँ भन्नुभएको छ। सबै हाइड्रो पावरलाई हामी त्यसरी गर्न सक्यौँ भने सबै नेपालीहरू लखपति हुन्छन् होइन।
सबै नेपाली लखपति। हजुर हजुर।
त्यसैले हामी त्यो बाटोमा अगाडि बढ्नुपर्छ। निजी क्षेत्रले चाहिँ आफ्नो भविष्य त्यहीँ देखेको छ। अब यो कुरा हामीले पहिलाका मन्त्री वा पहिलाका एमडीहरूलाई बुझाउन नसकेका हुन सक्छौँ। अब मलाई लाग्छ आज नयाँ एमडी आउनु भएको छ, हामीले यो कुरा बुझाउन धेरै प्रयास गर्नु पर्दैन,
यहाँहरूको अलिकता पहिलेदेखिको कुरा पिपिए दर विदेशबाट अलि महँगो बिजुली ल्याउनुभन्दा हामीलाई पिपिए दर अलिकता जुन 8 रुपियाँ 40 पैसा 4 रुपियाँ 80 पैसा छ त्यसमा अलिकति पुनरावलोकन हुनु पर्यो भन्ने यहाँहरूको माग रहेको छ होइन?
होइन? हजुर, हाम्रो दुईवटा माग हो त्यसमा। एउटा कुरा के हो भने पिपिए रेट भनेको यो कुनै कुरामा चाहिँ ढुङ्गाको अक्षर होइन, यसलाई चाहिँ आज लेखेपछि 30 वर्षसम्म चाहिँ एउटै रेट दिइराख्ने भने आज तपाईँ हाम्रो घरमा चुलोको भाउ बढेर कहाँ पुगिसक्यो, तरकारीको भाउ कहाँ पुगिसक्यो, होइन, हामी चढ्ने बसको भाउ कहाँ पुगिसक्यो, डिजल यतावत सबै बढिसक्दाखेरि लेबरको रेट कहाँ पुगिसक्यो, अब बिजुलीको भाउ चाहिँ अब 3 रुपियाँ र 4.25 रेटमा हामी अझ बिजुली बेचिरहेछौँ प्राधिकरणलाई। भनेपछि यो चाहिँ अन्यायपूर्ण नै भयो, किनभने त्यो चाहिँ फिक्स्ड हुनुपर्ने कारण के छ, त्यो कुनै जवाब छैन। अब हामी बाध्य भएर पिपिए साइन गऱ्यौँ, त्यतिखेर अब उपाय थिएन, त्यतिखेर अब योभन्दा दिन्न भनेपछि पिपिए साइन नगरिकन सुख भएन। तर पिपिए साइन गरिसकेपछि पनि यसलाई समयानुकूल रूपले समायोजन गर्नुपर्छ र समायोजन गर्दाखेरि थप बिजुली देशमै उत्पादन हुन्छ, थप लगानी आउँछ, यसको धेरै फाइदा छ। त्यसैले यो कुरा उहाँले राम्रै बुझ्नु भएको छ, मैले उहाँलाई यो धेरै कुरा सम्झाइराख्नु पर्दैन, यहाँले उठाइदिनु पऱ्यो मैले भने मात्रै हो। तर यसमा मलाई लाग्छ एउटा कुरा चाहिँ पिपिए रेटको कुरा भयो, होइन, एउटा चाहिँ यसको एस्कलेसनको कुरा भयो, यो दुइटैलाई चाहिँ हामीले समायोजन गर्नुपर्छ। तर यसमा अर्को कुरा पनि के थपौँ भने हामीलाई अब जलाशययुक्त आयोजनाहरूको चाहिँ आवश्यकता छ, होइन, सिजनल स्टोरेजहरू उहाँले अब पहल पनि गरिसक्यौँ भन्नुभएको छ। अब हामीलाई जलाशययुक्त आयोजनाहरूको रेट चाहियो। के हो त, मैले चाहिँ 6 महिना पानी बाँध बनाएर रोकेर त्यो बिजुली सिस्टममा दिन्छु भने त्यो रेट कति हुने हो त? 12 हो कि 15 हो कि 18 हो कि, त्यो रेट
सो सौर्य ऊर्जाको 9 रुपियाँ 61 पैसा निर्णय भयो, जलाशय अझै निर्णय हुनु बाँकी छैन।
जलाशयको हुनु पर्यो, त्यो हुनु बाँकी छ।
हजुर प्रमुख कार्यकारी अधिकृत, जस्तो अब अहिले अब साधारण नेपालीले बुझ्ने कुरो चाहिँ अब जाडो महिना आउन लाग्यो, लोड सेडिङको अवस्था के होला भन्ने यो चाहिँ सबैको चासो रहन्छ। अब यहाँ भर्खर आउनु भएको छ, कस्तो देखिन्छ जस्तो अहिले माग र आपूर्ति त अन्तर त बढी नै राखेको छ। भारतबाट बिजुली ल्याउने विषयमा पनि भारतले अलिकता बढी दर रेटको अहिले माग गर्यो भन्ने आइराखेको छ।
के भइरहेको छ? र अर्को अब जुन भारतबाट अर्को 150 मेगावाट बिजुली ल्याउने कुरामा नि सिङ्क्रोनाइजको विषयले एउटा अवरोध ल्याउला कि भनेर एउटा आशंका छ, के छ स्थिति?
हाम्रो आन्तरिक जेनेरेसन र इम्पोर्ट नै हो।
हजुर
हामीले लोड सेडिङलाई न्यूनीकरण गर्ने भनेको म यति घन्टै भन्दिनँ, हामी बढीभन्दा न्यूनीकरण गर्दै 1.5-2 वर्षभित्र लोड सेडिङ, 2 वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने भन्ने हाम्रो ऊर्जा मन्त्रीज्यूबाट पनि घोषणा भएको छ।
हजुर,
त्यही लाइनमा हामी काम गर्छौँ।
हामीसँग आएर पनि ऊर्जा मन्त्रीज्यूले अब यति नै घन्टा त भन्नु भएन, तर कमसेकम गर्ने प्रयास गर्छु भनेर भन्नुभएको छ।
अब
हजुर
गर्ने त्यही हो, जेरो पनि हुनसक्छ, दुई घन्टा पनि हुनसक्छ। हामी अहिले नै दसैँको बेलामा हामी 2 घन्टा लोड सेडिङ गर्ने भनेर हामीले सेड्युल निकाल्न खोजेका छौँ, किनभने 2 घन्टा दसैँको बेलामा हामीले एडजस्टमेन्ट गर्न सकिन्छ।
हजुर
र यो इम्पोर्टको विषयको कुरा गर्दाखेरि अहिले क्रिटिकल पार्ट भनेको हामीले ढल्केबार सबस्टेसन हो। ढल्केबार सबस्टेसन हामी 2 सिफ्टमा काम गरिरहेछौँ। वास्तवमा भने ऊर्जा मन्त्री आएको पहिलो दोस्रो दिनै हामी भिजिट गरेका थियौँ। त्यहाँको चाहिँ बिचमा केही चाहिँ मोबाइल सबस्टेसन ल्याउने यो बन्दैन भन्ने हिसाबले पनि कुरा भयो, तर त्यो मोबाइल सबस्टेसन होइन, यही भन्न लागेकै सबस्टेसन त्यो 4 महिनाभित्र सम्पन्न गर्ने भनेर हामीले त्यसलाई एकदमै फास्ट ट्र्याकमा लगेका छौँ। त्यो सम्पन्न हुने क्रममा छ। डिसेम्बरभित्र सम्पन्न हुन्छ, भएन भने पनि 10-15 दिनको तलमाथि होला।
हजुर,
र इम्पोर्टको विषयमा हामीले चाहिँ भारतको चाहिँ एनबिबिएन जुन एनबिबिएन र पिटिसीसँग हामीले पत्राचार गरेका छौँ। अब यसमा अब प्राइसिङको विषयमा अहिले नै फाइनल भएको छैन, यो महँगो भयो भन्ने कुरा अहिले बाहिर कसरी आयो त्यो हाम्रो अहिलेसम्म प्राइसिङको विषयमा फाइनल भएको छैन। र इन्डियाको भारतको अहिलेको इनर्जी मार्केटको हिसाबले त्यसरी चाहिँ महँगो होला जस्तो मलाई लाग्दैन, हुनुपर्छ जस्तो लाग्दैन है।
त्यसको प्रस्ताव आएको छैन। हजुर
त्यो भएको हुनाले त्यो हामी बढीभन्दा बढी इम्पोर्ट गर्ने, इम्पोर्ट बढीभन्दा बढी भन्नु मतलब हामीले बढीमा अहिले थप इम्पोर्ट गर्ने भने 200 मेगावाट थप हो। अहिले हामीले 250 सम्म गरिरहेछौँ होइन, 250देखि 245 50 मेगावाटसम्म गरिरहेछौँ भने 250देखि 300 मेगावाट हामीले तिनवटा पोइन्टबाट थप गर्छौँ। एउटा चाहिँ ढल्केबार पोइन्टबाट करिब 200 मेगावाट, एउटा चाहिँ कटैया कोसा कटैया भन्नेबाट र रक्सोल परवानीपुरबाट, यी तिनवटा लाइनै तिनटैको चाहिँ कन्स्ट्रक्सन एकदम फास्ट ट्र्याकमा गइरहेछ।
हजुर, कोसा कटैया। हजुर
यति गर्न सक्यौँ भने हामीले करिब 300 मेगावाट थप हुन्छ र त्यही 500देखि 600 मेगावाटको बिचमा हाम्रो टोटल इम्पोर्ट हुनसक्छ ड्राई सिजनमा। त्यो भयो भने हामी लोड सेडिङलाई एकदमै मिनिमाइज गर्न सक्छौँ, एक चाहिँ थोरै घन्टामा सीमित गर्न पनि सक्छौँ ड्राई सिजनमा त्यति इम्पोर्ट भनेको। तर अब त्यसलाई सिङ्क्रोनाइजेसनको तपाईँले भन्नुभयो समस्या छ। हाम्रो अहिलेको सिस्टम भनेको आइसोलेसनमा चलाएको छ सबैतिर, पश्चिम पनि आइसोलेसनमा चलाएको छ, पूर्व पनि आइसोलेसनमा चलाएको छ, काठमाडौँ आइसोलेसनमा चलाएको छ।
हजुर हजुर हजुर,
त्यहाँ सिङ्क्रोनाइजेसन भएको छैन, हाम्रो टोटल ग्रिड सिस्टमलाई सिङ्क्रोनाइज भएको छैन। त्यो भएको हुनाले यो सिङ्क्रोनाइजेसनको समस्यालाई कसरी तत्काल हल गर्न सकिन्छ भने त्यो नै हामीले प्रक्रिया अगाडि बढाएका छौँ। सर्टेन कुराहरू सिङ्क्रोनाइजेसनमा, किनभने सिङ्क्रोनाइजेसन भनेको के हो भने इन्डियाको ठुलो सिस्टम करिब 3 लाख मेगावाटको सिस्टममा हाम्रो चाहिँ 700-800 मेगावाटको सिस्टम जोड्ने हो।
जोड्ने हो। हजुर
भन्नु मतलब त्यो गरेपछि उहाँहरूको डोमिनेन्स बढ्छ, किनभने उहाँको सिस्टममा हामी सिङ्क्रोनाइज सिस्टम र के अरे भोल्टेज र फ्रिक्वेन्सी मिलाउनु भनेको चाहिँ उहाँहरूको सिस्टमले ड्रिभन गर्छ होइन। त्यो भएको हुनाले यस्तो विषयमा हामीले ब्याक टु ब्याक गर्न सकेको भए राम्रो हुन्थ्यो। अब त्यो लाइनमा पनि भोलि सोच्नु पर्ला।
हजुर हजुर,
सिङ्क्रोनाइज भइसके, सिङ्क्रोनाइज काठमाडौँको सिस्टमलाई इन्डियाको ढल्केबारबाट सिङ्क्रोनाइज गर्न सक्यो भने मात्रै काठमाडौँमा इन्डियाको बिजुली आउँछ। अहिले आएको छैन, अहिले हामीले उतै म्यानेज गरेका छौँ, यताको चाहिँ उता पठाउन नपर्ने गरेर काठमाडौँलाई डिस्ट्रिब्युसन गरेका छौँ। त्यो भएको हुनाले काठमाडौँमा आयो भने पनि हामीले 400-500 मेगावाटको ल्याउन सक्ने अवस्था छ, त्योभन्दा बढी ल्याउन सक्दैनौँ होइन।
टोटलमा ट्रान्समिसन लाइनको समस्या र ट्रान्सफर्मरको समस्या हो।
टोटलमा ट्रान्समिसन लाइन एक त ट्रान्समिसन लाइनको समस्या छ, अर्को चाहिँ काठमाडौँभित्रको डिस्ट्रिब्युसन लाइन समस्या छ।
हजुर,
अहिलेको हाम्रो 400 मेगावाट जतिको डिमान्ड हो होइन, 400 मेगावाटको डिमान्ड भयो भने कम्तीमा हाम्रो डिस्ट्रिब्युसन सबस्टेसनहरू ट्रान्सफर्मरहरू करिब चाहिँ 600-700 मेगावाटको हुनुपर्थ्यो होइन, किनभने त्यहाँ त ब्यालेन्स त हुँदैन, कुनै ओभरलोड छ कुनै अन्डरलोड छ। डिस्ट्रिब्युसन सिस्टमलाई त्यसरी बनाउनु पर्थ्यो। अहिले डिस्ट्रिब्युसन एकदमै नाजुक अवस्थामा छ, त्यसलाई हामीले क्रिटिकल्ली तत्काल गर्न सक्ने कुराहरूमा तत्कालै रिइन्फोर्स गरेर जाने भनेर त्यो चाहिँ मिटिगेसन मेजर्सहरूको लागि अगाडि बढाएका छौँ। र लङ टर्ममा अहिले एडिबीबाट हामीले तत्कालै सुरु गरेका छौँ। कम्तीमा पनि काठमाडौँमा 2000 मेगावाटको डिस्ट्रिब्युसन सिस्टम बनाउनुपर्छ र त्यही हिसाबले काठमाडौँभित्र छिर्ने ट्रान्समिसन लाइन बनाउनुपर्छ भनेर त्यो प्लानिङ अगाडि बढिसकेको छ र तत्कालै हामी टेन्डरिङ प्रोसेसदेखि लिएर अगाडि बढ्दैछौँ। यो लङ टर्ममा कम्तीमा 20 वर्षको लागि यो प्लानिङ गर्नुपर्छ, नभए काठमाडौँको लोड सेडिङ हामी जेनेरेसन भए पनि अन्त्य गर्न सक्ने अवस्थामा छैन।
अब यो प्रसारण लाइनको समस्या त निकै ठुलो समस्या छ नि होइन? अब हरेक कोरिडोरहरूमा यो समस्या देखिएको छ। यहाँले काठमाडौँ भने जस्तै अब यी विभिन्न किसिमका बाधा, विरोध, अवरोध, जग्गाको अधिग्रहणका विषय, स्थानीय बाधा, यिनलाई सम्बोधन गर्नेतर्फ विशेष के गर्दै हुनुहुन्छ? जस्तो अब सोली कोरिडोरमा बेलामा सम्पन्न भएन भने त्यहाँ क्षतिपूर्ति दिनुपर्ने आवश्यकता छ। अब कालीगण्डकी कोरिडोर निर्माण त यहाँहरूले सुरु गर्नुभयो र कतिपय कोरिडोरहरूमा विद्युत आयोजना निर्माण भएर पनि विद्युत प्रवाह हुन नसक्ने अवस्था छ। यो एउटा ठुलो चुनौतीलाई यहाँहरूले कसरी लिनुभएको छ प्रमुख कार्यपालकज्यू?
ट्रान्समिसनको विषयमा कुरा गर्दाखेरि पहिलो कुरा त अन्डर कन्स्ट्रक्सनमा भएका केही महत्त्वपूर्ण ट्रान्समिसन लाइन तत्काल हामीले गर्नुपर्छ र तत्कालै हामीले लङ टर्म प्लान, लङ टर्मलाई इम्प्याक्ट गर्ने ट्रान्समिसन लाइनहरू सुरु गर्नुपर्छ।
गर्नु पर्यो।
हामी पूर्व पश्चिम ट्रान्समिसन लाइन 132को 200 मेगावाटको ट्रान्समिसन लाइन बनाएर बसेका छौँ। कुन चाहिँ प्रोजेक्ट आउँछ भन्नुहोस् त?
हजुर,
अहिले हामी पूर्व पश्चिममा, नेपालको पूर्व पश्चिममा 132को लाइन बाहेक हामीसँग छैन। त्यसमा पावर व्हिल गर्न सक्ने भनेको 150देखि 200 मेगावाट। अनि कर्णालीको बिजुली कसरी आउँछ, जेनेरेसन कसरी, कर्णालीमा कुनै पनि प्रोजेक्ट बनाएको छैन।
अनि
किन त? ट्रान्समिसन लाइनै छैन।
लाइनै छैन।
यो लाइन आज सुरु गर्नु भएन भने 5 वर्ष 7 वर्षभित्रमा सुरु हुँदैन। एउटा पार्ट त्यो एकदमै हामीले ट्रान्समिसन हाइवेको कुरा गरेका छौँ, नदी करिडोरको ट्रान्समिसन लाइनको कुरा गरेका छौँ, एडिबीसँग, एक्जिम ब्याङ्कसँग, चाइनिज काउन्टर पार्टसँग सबैसँग हामीले कुरा गरेका छौँ। इमिडिएटली सुरु गर्नुपर्छ, यो सुरु नै ठुलो कुरा हो। र अर्को यो अन्डर कन्स्ट्रक्सनमा भएका प्रोजेक्टहरू जुन छ, कोशी करिडोर, सोलो करिडोर, कालीगण्डकी करिडोर, यो त्रिशुली करिडोरका यो ट्रान्समिसन लाइनलाई पहिलो प्राथमिकता दिएर हामी काम गर्दैछौँ।
हजुर
यो हामी कुनै पनि हालतमा त्यसमा हामी कम्प्रोमाइज गर्न दिँदैनौँ। एक्सेलरेटेड जुन सेड्युलमा हामी काम गर्छौँ र यसलाई चाहिँ सम्पन्न गर्नेतिर एकदमै फोकस दिएर जान्छौँ।
हजुर,
र समस्या धेरै हुन्छन्, समस्यालाई समाधान गर्दै जाने हो।
गर्दै जाने। जस्तो पाण्डेजी, अब दुईवटा कुरा यहाँलाई, एउटा अब नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले उहाँलाई 100 मेगावाटसम्मको पिपिए गर्ने अधिकार दियो, जुन पहिला 25 मेगावाटसम्मको थियो। यसबाट निजी क्षेत्रलाई अब अलिकति काम गर्न सजिलो हुने अवस्था हो कि? र अर्को कुरो, ट्रान्समिसन लाइनहरूको अभावका कारणबाट निजी क्षेत्रले निर्माण गरिरहेका आयोजनाहरूको विद्युत प्रवाह हुन नसकेको अवस्था र अहिले देखिएका अब निकट भविष्यमा निर्माण हुन लागेका आयोजनाहरूको विद्युत प्रवाह हुन नसक्ने अवस्था कस्तो देखिन्छ अहिले?
100 मेगावाटसम्मको शक्ति पिपिए गर्ने अधिकार बोर्डबाट एमडीमा यो विकेन्द्रीकृत हुनु मेरो विचारमा यसले अहिले तमाम पिपिएको लाइनमा रहेका आयोजनाहरूलाई ठुलै राहत
हजुर, धेरैलाई यसले त धेरैलाई कभर गर्छ।
दिन्छ। र त्यस्तै 100 मेगावाटको लाइसेन्सको अधिकार पनि सचिवबाट डिजीकोमा, विद्युत विकास विभागको महानिर्देशककोमा त्यो पनि केन्द्रीकृत भइसकेको अवस्था छ।
हजुर
त्यसले लाइसेन्सिङ प्रोसेस र पिपिए प्रोसेस दुइटैलाई चाहिँ सरलीकृत गर्छ र छिटो गर्छ, होइन? अहिले एउटा सरकारले चाहिँ निजी क्षेत्रले ढिलो गर्यो भने निजी क्षेत्रले चाहिँ सरकारले ढिलो गर्ने भन्ने जुन त्यो तनाव थियो त्यसलाई चाहिँ धेरै हदसम्म सजिलो बनाएको छ, होइन? र मलाई आशा के छ भने अब मैले भनिहालेँ, हाम्रो एमडी साहब त निजी क्षेत्रबाटै आउनुभयो भएर उहाँले हाम्रो पीडा राम्रै बुझ्नुहुन्छ र यसलाई कसरी एक्सपेडाइट गर्ने भन्ने कुरा उहाँले टुङ्गो लाउनुहुन्छ। यसमा म विश्वस्त छु, म ढुक्क छु।
हजुर हजुर,
प्रसारण लाइनको कुरा चाहिँ जटिल छ, होइन? प्रसारण लाइनको कुरा चाहिँ के छ भने मलाई लाग्दैन प्राधिकरण आफैले प्रसारण लाइन बनाउँछु भनेर यो बनाउन सक्दैन। यो पैसाकोले मात्रै हुने कुरा पनि होइन, प्राविधिकले मात्रै हुने कुरा पनि होइन। यसमा चाहिँ अघि हामीले पहिला एउटा कुरा के गर्यौँ भने प्रतिबद्धता भन्ने शब्द प्रयोग गऱ्यौँ। यो प्रतिबद्धता चाहिँ नेपाल सरकारबाट आउनुपर्छ। अहिलेको प्रसारण लाइन नबनिरहेको कारण त यो प्राधिकरणको प्रयासले मात्रै वा निजी क्षेत्रको प्रयासले मात्रै वा पैसाको अभावले मात्रै नभएको होइन।
हो,
यसमा नेपाल सरकारले आफ्नो एजेन्डा सेट गरेर यसमा शान्ति सुरक्षाको कुरा हुनुपर्छ, मुआब्जाको कुरा हुनुपर्छ, यसमा हाम्रो मास्टर प्लानका कुरा हुनुपर्छ। यो तमाम रूपमा यसलाई चाहिँ एउटा स्पेसल एजेन्डाको रूपमा अगाडि बढायो भने यो बन्छ, नभए एमडी साहबले जति प्रयास गरे पनि उहाँको संस्थाबाट यो प्रसारण लाइन बन्दैन, यो उहाँले पनि बुझ्नु भएको छ। तर अब मन्त्रीज्यू अहिले एकदम जोसिलो मन्त्रीज्यू आउनुभएको छ, मलाई लाग्छ उहाँले यो नेपाल सरकारबाट नै यसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने मलाई आशा छ। तर ट्रान्समिसन लाइन आफै चाहिँ एउटा यो राष्ट्रिय एजेन्डा नभइकन यो प्राधिकरणको एजेन्डा वा मन्त्रालयको एजेन्डा भएर चाहिँ यो अगाडि बढ्दैन,
समस्या लामो समयदेखि छ, अझै यसमा हजुर
अझै छ र प्रतिबद्धता अझ देखाएको छैन सरकारको। हामी यो बनाउँछौँ, यो जुनसुकै हालत पनि हामीले बनाउनुपर्छ, जति खर्च लागे पनि बनाउनुपर्छ, हामीले जति मुआब्जा दिएर भए पनि बनाउनुपर्छ भन्ने जुन प्रतिबद्धता आवश्यक छ र शान्ति सुरक्षा हामी कायम गर्छौँ, गर्छौँ र गराउँछौँ भन्ने प्रतिबद्धता छ।
यो छैन। हजुर, यही प्रसङ्गमा जस्तो प्रमुख कार्यकारी अधिकृतज्यू, अब नेपालमा धेरै निकायहरू उही भनिन्छ नि, 7वटा मन्त्रालय, 22वटा विभाग, 33वटा ऐनमा टेकेर विद्युतको विकास गर्नुपर्ने एउटा अप्ठ्यारो अवस्था छ। प्रतिबद्धताको नितान्त अभाव देखिन्छ र एउटा निकायले अर्कोलाई सहयोग गर्ने मनसाय देखिँदैन। त्यो संस्कृति नेपालमा देखिँदैन, बरु अड्काउने, रोक्ने, बाधा अडचन खडा गर्ने देखिन्छ। के देखिन्छ अब यी यावत यहाँ उहाँले भन्नुभयो जस्तै धेरै चिजहरू विद्युत आयोजना निर्माणदेखि लिएर प्रसारण लाइनसम्मका चिजहरू, अब यहाँहरू पावर ट्रेडिङ कर्पोरेसन पनि एउटा त्यो निकाय पनि खोल्ने भनेर यहाँहरूको सोच छ। कस्तो देखिन्छ यहाँलाई? अब हुन त एउटा राम्रो सोच त राख्नै पर्यो, सकारात्मक सोच राख्नै पर्यो। कस्तो छ स्थिति? एउटा समन्वयको नितान्त अभाव देखिन्छ होइन?
त्यो ठिक कुरा हो। अब एउटा चाहिँ हाम्रो ब्युरोक्रेटिक चाहिँ प्रोसिड्योरले पनि त्यो गरेको छ, अर्को कुरा चाहिँ हाम्रो सोच पनि हो।
सोच पनि हो।
जो इम्प्लिमेन्टेसनमा बस्ने मान्छेको सोचमा पनि धेरै कुरा फरक पर्छ। अब एउटा लिडरसिपले धेरै कुरा चेन्ज गर्न सक्छ।
हजुर,
अब त्यसमा अब मेरो कुरा गर्ने हो भने अब अहिलेको परिस्थितिको कुरा गर्ने हो, अहिलेको मन्त्रीज्यू आउनासाथ हामीले त्यो वन कटानीकोदेखि लिएर सबै कुरामा एउटा सहजता अनुभव गरेका छौँ। वास्तवमा भन्ने हो भने अब जेठदेखि चाहिँ मङ्सिर असोज कार्तिकसम्म चाहिँ वन रुख काट्नै नहुने भन्ने स्थितिलाई पनि अन्त्य गरेर अस्ति हामीले धेरै कुरो ट्रान्समिसन लाइनको कामहरू अगाडि बढाएको छौँ, होइन।
जस्तो वान डोर पोलिसी गर्ने भनेर भनियो तर भएन।
अब वान डोर पोलिसी होइन, वान डोर पोलिसी भनेको त्यो एब्सट्र्याक्ट कुरा हो, होइन।
तर यसलाई वान डोर पोलिसी भन्दा पनि एउटा चाँडो सम्पन्न गर्नु पर्यो, डोर धेरै भए पनि।
मैले वान डोर पोलिसी हुनुपर्छ भन्ने कुरा हो। What is and door, होइन।
हजुर
डोर जतिसुकै भए पनि त्यसलाई वान डोर अथवा कम डोर गरौँ, होइन।
हजुर हजुर
वान डोर नहोला, कम डोर गरौँ। तर त्यो एब्सट्र्याक्ट रूपले चाहिँ वान डोर वान डोर भन्नु पनि त्यति ठिक नहोला। तर जहाँ जहाँ चाहिँ प्रोसिड्योर कुरामा चाहिँ लामो समय लाग्छ त्यसलाई छिटो गरौँ। त प्राधिकरणकै विषयमा हाम्रो चाहिँ अब चाहिँ जिआइएस भन्छ, कनेक्सन एग्रिमेन्ट भन्छ, पिपिए भन्छ, यो लामो प्रोसेस छ। लामो प्रोसेसमा हामी चाहिँ प्रोसेस कसरी छुट्याउने भन्ने त पहिलो कुरो स्टेप त आयो नि त, होइन।
हजुर
100 मेगावाटसम्मको तल गर्ने भने अब हामी के गर्दैछौँ भन्ने कुरा त हामी अब अगाडि बढ्दैछौँ। यो चाहिँ कनेक्सन एग्रिमेन्टलाई कसरी चाहिँ जिआइएसलाई कसरी चाहिँ 1 मेगावाटको प्रोजेक्टले चाहिँ जिआइएसको लागि 6 महिना रोक्नुपर्ने स्थिति छ, त्यसको अन्त्य हामी गर्छौँ।
हजुर
अब त्यो कसरी छिटो गर्न सकिन्छ हाम्रो प्रोसिड्युरल कुराहरू मिलाउनु पर्ने हुन्छ। तर छिटोभन्दा छिटो गर्ने, छिटोभन्दा छिटो गर्ने। हाम्रो प्रोजेक्ट भनेको प्राधिकरणले अब साना प्रोजेक्ट गर्दैन, यो रन अफ रिभर प्रोजेक्ट गर्दैन भनेपछि गर्ने भनेको प्राधिकरणको प्रोजेक्ट भने आइपिपीले नै गर्ने हो। त्यो आइपिपीलाई छिटोभन्दा छिटो एक्सपिडाइट गर्नु पनि मेरो दायित्व हो।
हजुर हजुर
प्राधिकरणको एमडीको दायित्व भनेको अब उहाँलाई मैले त्यो हिजो त्यही भनेर तपाईँहरूको सेड्युल मलाई दिनु पऱ्यो, तपाईँहरूले कुन कुन वर्ष कुन मितिमा ल्याउनुहुन्छ, कुन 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 महिनामा कति कति इनर्जी मलाई एभाइलेबल हुन्छ, त्यो अनुसार मेरो सेड्युलिङ गर्नु पऱ्यो नि त।
हजुर।
त्यो भएको हुनाले त्यो गम्भीर रूपमा जानुपर्छ। हामीले ठुला प्रोजेक्ट रिजर्भर प्रोजेक्ट नै गर्ने हो र पिकिङ रन अफ रिभर project गर्ने त्यही हिसाबमा हामी अगाडि बढेका छौँ।
साना प्रोजेक्टहरू निजी क्षेत्रलाई छोड्ने हो।
उनीहरूलाई उहाँहरूलाई दिनुपर्छ र गर्नु उहाँले गरिरहनु भएको छ।
हजुर हजुर
अहिलेको स्थिति हो भने म केही डाटा दिन्छु। करिब 1850 मेगावाटको चाहिँ हामीले चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, फाइनेन्सियल क्लोजर भएर 3000 मेगावाटको चाहिँ पिपिए भएको छ।
हजुर,
यो एउटा आउटस्ट्यान्डिङ कुरा हो, राम्रो सिग्नल हो, कि राम्रो पक्ष हो।
राम्रो पक्ष हो यो। हजुर,
अन्डर कन्स्ट्रक्सनमा अहिले 1850 मेगावाट भइरहनु, फाइनेन्सियल क्लोजर हिजोसम्म 100 मेगावाट हुँदैन भन्ने अवस्थामा अहिले 1800 मेगावाटको फाइनेन्सियल क्लोजरै हुनु, अरू पाइपलाइनमा अझै 1000 1500 मेगावाटको हुनु र पिपिएको लाइनमा 4000 मेगावाटको छ अहिले भनेपछि यो एकदमै इन्करेजिङ छ। यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नै हो।
हस् हस्। अब कुराकानी गर्ने विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सक्यो। यहाँहरूसँग पछि पनि कुराकानी हुनेछ। यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्ते।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।